नमस्कार, इन्टरनेसनल डायरीका साथमा तारा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि आज 1,55,000 कर्मचारी मतदान केन्द्रमा खटिने निर्वाचन आयोगले जनाएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याका मुख्य योजनाकार समीरमान बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। ब्युरोले अहिले केही बेरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने बताएको छ। किराँत समुदायले उधौली पर्व धुमधामका साथ मनाउँदैछन् भने नेवार समुदायको योमरी पुन्ही पनि आजै परेको छ। र युएई भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली र केनिया बीचको खेलमा केनिया 110 रनमा अल आउट भएको छ। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल फ्लिनले पदमा रहँदा कानून विपरीत काम नगरेको दावी गर्नुभएको छ। राष्ट्रपतीय चुनावी अभियानका क्रममा रुसी अधिकारीलाई भेटेको बारे फ्लिनले एफबीआई सामु झुटो बयान दिएको स्वीकार गरेपछि राष्ट्रपति ट्रम्पले लुकाउनु पर्ने केही नभएको बताउनुभयो। यद्यपि फ्लिनले उपराष्ट्रपति र एफबीआई समक्ष झुटो बयान दिएका कारण उनलाई पदबाट बर्खास्त गरिएको ट्रम्पले उल्लेख गर्नुभएको छ। हिजो वासिङटन डिसीस्थित एक संघीय अदालतमा उपस्थित हुँदै फ्लिनले राष्ट्रपतीय चुनावमा रुसले गरेको भनिएको हस्तक्षेप सम्बन्धी अनुसन्धानका क्रममा आफूले झुटो र कपोकल्पित अभिव्यक्ति दिएको स्वीकार गरेका थिए। फ्लिनले आफ्नो विगतमा दिएको बयान झुटो भएको र अब त्यो गल्ती सच्याउने बताउँदै अनुसन्धानमा एफबीआईलाई सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। जर्मनीको आप्रवास विरोधी पार्टी अल्टरनेटिभ फर जर्मनीले एएफडीले आफ्ना संयुक्त नेताका रूपमा दुईजना कट्टरपन्थीलाई चयन गरेको छ। जर्मनीको राष्ट्रिय संसदमा पहिलो पटक सिट जितेपछि सो पार्टीको पहिलो सम्मेलनले अलेक्सान्डर गोडान्ड र जोर्ज मेट्युनलाई चयन गरेको हो। सम्मेलन जारी रहँदा उत्तरी सहर हानओभरमा भने प्रहरी र फाँसीवाद विरोधी प्रदर्शनकारीबीच झडप समेत भएको बीबीसीले उल्लेख गरेको छ। यी दुई नेताको चयनमाथि एएफडी पार्टी थप इस्लाम विरोधी सन्देशमा केन्द्रित हुने आकलन गरिएको छ। भारतमा मुस्लिम समुदायमा प्रचलित 3 पटक तलाकबाट सम्बन्ध विच्छेद गर्ने पुरुषलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ। मुस्लिम महिला अधिकार कर्मीहरूले पेश गरेको मुस्लिम महिला अधिकार संरक्षण सम्बन्धी दस्तावेजमा सो उल्लेख छ। यसलाई कानूनी मान्यता दिनका लागि क्षेत्रीय सरकार समक्ष पठाइएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सो प्रस्ताव पारित भएमा मौखिक तलाकबाट पीडित महिलाहरूलाई कानूनी सहायता प्राप्त हुन सक्ने बताइएको छ। भारतीय मुस्लिम समुदायमा प्रचलित यो प्रथामा श्रीमानले 3 पटक तलाक भनेपछि अथवा लेखेपछि सम्बन्ध विच्छेद भएको मानिँदै आएको छ। भारतीय सर्वोच्च अदालतले गत अगस्तमा यो प्रथालाई गैर कानूनी घोषणा गरेको थियो। त्यसरी सम्बन्ध विच्छेद भएका महिलाहरूलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने कानूनमा उल्लेख छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। यमनमा पूर्व राष्ट्रपति अली अब्दुल्ला सलेहले वार्ताका लागि गरेको प्रस्तावको साउदी गठबन्धनले स्वागत गरेको छ। पूर्व राष्ट्रपति सलेह समर्थक लडाकुले यमनमा सरकार विरुद्ध युद्ध गरिरहेका छन्। गठबन्धनले आक्रमण रोक्दै प्रतिबन्ध फोकुवा गरे वार्ता गर्न तयार रहेको सलेहले बताएका छन्। त्यस लगत्तै गठबन्धनले विज्ञप्ति जारी गरी वार्ताका लागि पहल गर्नु र यमनलाई स्वतन्त्र बनाउने इच्छा व्यक्त गर्नु सकारात्मक भएको जनाएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि सलेहसँग सहकार्य गरिरहेको हुती विद्रोहीले भने उनले कु गरेको आरोप लगाएको छ। हुती समूहलाई इरानले सहयोग र समर्थन गर्दै आएको छ। सो समूहले अन्तर्राष्ट्रिय मान्यता पाएको राष्ट्रपति अब्दरब मन्सुर हाडीको सरकार विरुद्ध पूर्व राष्ट्रपति सलेहसँग मिलेर युद्ध गर्दै आएको थियो। यसैबीच राजधानी सानामा सलेहको लडाकु समूह र हुती लडाकु बीच भिडन्त भइरहेको छ। केही दिन यता जारी भिडन्तमा दुवैतर्फबाट ठूलो हताहती भएको बताइए पनि यकिन संख्या नखुलेको बीबीसीले जनाएको छ। हवस् त इन्टरनेसनल डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।